सन् 2017मा नेपाली बजारमा एउटा न्यू इनर्जी भेहिकल ब्रान्डले इन्ट्री गर्यो, त्यो थियो BYD। BYDले नेपाली बजारमा जब इन्ट्री गर्यो त्यसको केही समयपछि नै राष्ट्रपतिको कारगेटदेखि योजना आयोगको प्राङ्गणसम्म आफ्नो गाडी पठाउन सफल भयो। त्यसैको सफलतालाई 2020मा आएको BYDको अल न्यू E6ले अर्को लेभलमा लिएर गयो। त्यसपछि BYDको डल्फिन हुँदै सिगलसम्मका गाडीहरू नेपाली बजारमा आइसकेको छ। त्यही दौरानमा कम्पनीले नेपाली बजारमा ल्याएको एउटा प्रिमियम क्रसओभर एसयुभी लिएर आज म तपाईहरुका माझ उपस्थित भएको छु। नमस्कार, म सागर गजुरेल तपाईहरुलाई मेरो अटोको अल न्यू एपिसोडमा हार्दिक स्वागत गर्दछु। आज मसँग छ BYDको सिलायन। यो कम्पनीको ओसियन सिरिज अन्तर्गतको मोडल हो। इन्टरनेसनल मार्केटमा यसले राम्रै धमाल मचाइरहेको छ र नेपाली बजारमा पनि प्रवेश गरेको छोटो समयमै यसलाई किन्न र आफ्नो ग्यारेजमा सजाउन चाहनेहरू बढ्न थालिसकेका छन्। हो, आज म यही गाडीको टेस्ट ड्राइभ गरेर तपाईहरुको माझमा यसको अनुभव सेयर गर्न गइरहेको छु। देखिरहनु भएको छ यसको फ्रन्ट लुक्स। यहाँ एलइडी डिआरएल बलिरहेको छ, टु आइज हेडल्याम्प तपाईँ यसमा पाउनुहुन्छ। BYDको जुन लोगो छ यसलाई बिचमै ब्याचिङ गरिएको छ। झट्ट हेर्नुहोस् त, यो गाडी पहिला पनि नेपाली बजारमा थियो जस्तो लाग्छ तपाईँलाई। यो BYDको सिल स्पोर्टी सेडानको क्रसओभर हो, त्यसैले यो सिलायन 7 हो। र यसको अगाडिको फ्रन्ट लुक्सको कुरा गर्नुहुन्छ भने धेरै हदसम्म सिलसँग यसलाई मिलेजुलेको लाग्छ र हो पनि त्यही। यसको अगाडिको जुन लुक्स हेर्नुहोस्, एकदम क्लोज अफ ग्रिल छ, के पनि छैन। तल एयर भेन्ट छ, एक्टिभ एयर फ्ल्याप छ तल। तलको जुन बम्पर हेर्नुभयो भने यो बम्परको सेप एकदमै स्पोर्टी लाग्छ, किन भन्दा सेडानमा पनि लगभग लगभग यस्तै स्पोर्टी नै थियो। यतापट्टि हेर्नु भने फग ल्याम्पको हाउसिङ छ, तर यहाँ फग ल्याम्प छैन। अब तपाईँ यहाँ हेर्नुहोस्, यसको अगाडिको बोनेट हेर्नुहोस्। यो बोनेटको तल फ्रन्ट फ्रङ्क्स छ। यो 58 लिटरको फ्रङ्क्स हो। यसमा टन्न सामान राखेर तपाईँ लिएर हिँड्न सक्नुहुन्छ। विद्युतीय सवारी साधन आइसकेपछि एउटा चिज के राम्रो भएको छ भन्दा डिक्की मात्रै होइन, यदि सामान राख्नु पर्यो भने यसरी फ्रन्ट फ्रङ्क्सको पनि प्रयोग गर्न पाइन्छ। अब तपाईँलाई म यसमा देखाउँछु यसको यो डिजाइन, यसको कट। तपाईँ यहाँ देख्नुभयो भने यहाँ मजाले एजको प्रयोग गरिएको छ र हेर्दाखेरि एकदम स्मार्ट लाग्छ अगाडिको लुक्स। अनि तपाईँ यसलाई यहाँबाट हेर्दै जानुभयो भनेदेखि चाहिँ परसम्म तपाईँ यसलाई कुप्पे डिजाइनमा पाउनुहुन्छ। यो कुप्पे डिजाइन एसयुभी हो। यदि तपाईँले यसको फ्रन्ट लुक्सलाई कस्तो छ भनेर मसँग जिज्ञासा राख्नुभयो भने मेरो सहज उत्तर छ, एकदम मिनिमल डिजाइन छ, एकदम अग्रेसिभ लुक्स छ। अग्रेसिभ लुक्स र मिनिमल डिजाइनको मिश्रणबाट सिलायन 7को फ्रन्ट तयार भएको छ। अब म तपाईँलाई यसको साइड बडीका बारेमा केही कुरा सेयर गर्दैछु। यसको यो तीनवटा पिलर हेर्नुभयो भने ए, बी र सी, यो चाहिँ फ्रन्ट फेन्डरमा BYD design भनेर यसलाई चाहिँ ब्याचिङ गरिएको छ। व्हिल आर्क पनि अलिकति फरक किसिमको छ, तपाईँ देख्न सक्नुहुन्छ यो व्हिल आर्कको डिजाइन। यसमा व्हिल चाहिँ 19 इन्चको छ। यसमा यो 19 इन्चको मल्टी स्पोक अलोय व्हिलको प्रयोग गरिएको छ। टायर चाहिँ कन्टिनेन्टलले बनाएको टायर यसमा तपाईँ पाउनुहुन्छ। बडी क्ल्याडिङको कुरा गर्नुभयो भने बडी क्ल्याडिङ छ भन्न पनि मिल्छ, छैन भन्न पनि मिल्छ भन्दा पनि हुन्छ, किन भन्दा निकै सानो स्मार्ट र पातलो डिजाइनमा बडी क्ल्याडिङको प्रयोग गरिएको छ। ORVM सँगै कनेक्टेड यो तपाईँ लाइट जुन टर्न इन्डिकेटरहरू र क्यामेराको प्रयोग यहाँ छ। यसको डोर ह्यान्डल पनि अलिकति युनिक छ। हुन चाहिँ यो पपअप टाइपको डोर ह्यान्डल हो, तर यसको समातेर तान्नका लागि यसरी ठाउँ दिइएको छ। तपाईँ सुन्न सक्नुहुन्छ, यसको आवाज पनि निकै स्मुथ आवाज आउँछ। अब यसको पछाडि जाउँ न अझ हामी। यसको पछाडिको यो सी पिलरको पार्टमा तपाईँ पुग्दै गर्नुभयो भने ट्याक्कै यो अन्तिम अन्तिम ठाउँमा गएर डोर ह्यान्डलको प्रयोग भएको छ र डोर ह्यान्डलमा पनि BYD को ब्याचिङ गर्न कम्पनीले छोडेको छैन। यो पछाडिको क्वार्टर ग्लास जुन छ यो निकै स्मार्ट छ। यो कुपे डिजाइन भएको कारणले गर्दा तपाईँ हेर्नुभयो भने यहाँबाट गाडी स्लोप भएर सिधै गइहाल्छ। टिन्ट ग्लासको प्रयोग गरिएको छ, तपाईँ देख्न सक्नुहुन्छ। बाहिरबाट भित्र के छ देख्न सकिँदैन। यो टिन्ट आजभोलि युथहरूले अलि बढी नै मन पराएर प्रयोग गर्ने गर्छन्। कम्पनीले इनबिल्ड सिसा नै टिन्ट भएको पठाइदिएको छ, त्यसैले यो युथहरूका लागि पनि एउटा बेस्ट चोइस हुनसक्छ। यो गाडीको हाइट तपाईँ हेर्नुभयो भने 1620 एमएम छ। 1925 एमएम फराकिलो यो गाडी निकै ठुलो लाग्छ। अब 4.8 मिटर लेन्थ भनेको त लामो हुने नै भयो। समग्रमा यो गाडी हाइटका हिसाबले नेपाली बजारमा उपलब्ध इलेक्ट्रिक क्रसओभरमा सबैभन्दा ठुलो साइजको गाडी हो भनेर भन्न सकिन्छ। ल हेर्नुहोस्, यसको पछाडि तपाईँलाई कस्तो लाग्यो? बम्पर स्पोर्टी, भयङ्कर स्पोर्टी छ हेर्नुहोस् होइन। सेन्सरको प्रयोग बम्परमै छ। यहाँ तपाईँ नम्बर प्लेट लगाउनुहुन्छ, लाइट बलिरहेछ हेर्नुहोस् त, सबै पानीका थोपा जस्तो छ। यो सायद ओसियन सिरिजलाई यहाँ झल्काइरहेको छ यसले, एकदम रातो कलरमा यसको लाइट बलिरहेको छ। कनेक्टेड टेल लाइट हो यो। रातिको बेलामा त झन् रोडको प्रेजेन्स यसले बवालै बनाउने भयो। पहिला पहिला धेरै गाडीहरूमा बिवाइडीले बिल्ड your dream भनेर लेख्थ्यो, आजको डेटमा बिवाइडी मात्रै लेख्छ। यसमा पनि सर्टकटमा बिवाइडीको प्रयोग भएको छ। स्पोइलर हेर्नुभयो भने एकदम युनिक स्पोइलर तपाईँ पाउनुहुन्छ। यो स्पोइलरमा यहाँ हाई माउन्ट ब्रेक लाइट प्रयोग गरिएको छ। यो पार्ट पनि निकै यो माथिको स्पोइलरसँग, यसलाई डबल स्पोइलरको थिममा कम्पनीले तयार गरेको छ र यो स्पोइलरसँग म्याच गर्नको लागि यो पार्टको डिजाइन गरिएको छ। अरू सिलाइनको ब्याचिङ तपाईँ यहाँ पाउनुहुन्छ भने उतापट्टि इभीको ब्याचिङ गरिएको छ। सेन्सर यता साइडमा पनि छ, रिफ्लेक्टर लाइटहरू प्रयोग भएको छ। यसको मतलब पछाडिको जुन पार्ट छ कुप्पे डिजाइनमा स्पोर्टिनेसलाई कम्पनीले झल्काउन कोसिस गरेको छ। तपाईँलाई यसको बुट खोल्नका लागि धेरै गाह्रो छैन। यही बुट साँचोमै भएको जुन यो कीको बटन छ, यो बटनलाई यसरी क्लिक गर्नुभयो भने पनि यो बुट खुल्छ। होइन, यो साँचो तपाईँको शरीरमा छ तर हातमा छैन भने तपाईँ तलबाट पनि यसलाई खोल्न सक्नुहुन्छ। यो बुट स्पेस कत्रो छ? 500 लिटर भनेको तपाईँसँग 4-5वटा लगेज तपाईँले यसमा मजाले राखेर यात्रा गर्न सक्नुहुन्छ। इन्ट्रेस्टिङ त के छ भने यो बुटलाई तलको जुन पार्टहरू, जुन चार्जर लगायतका चिजहरू राख्न तल्लो पार्ट छँदैछ, त्यो पार्टमा प्रयोग गरिएको खोल्नका लागि प्रयोग गरिने यो ह्यान्डल छ। यो ह्यान्डल पनि निकै आकर्षक तपाईँ पाउनुहुन्छ। यहाँ बिचमा दुई ठाउँमा यो लगेजहरू राख्दाखेरि धेरै यो प्लास्टिकमा चाहिँ प्रब्लम आउन सक्छ भनेर कम्पनीले यसमा सिल्भर कलरको फिनिसिङ दिएको छ, जसका कारणले गर्दा यो कोरिने या दाग लाग्ने सम्भावना पनि कम हुन्छ। लाइटको प्रयोग बुट स्पेसमा पनि मजाले गरेको छ, जसका कारणले गर्दा आरामसँग रातिको समयमा पनि आफ्नो सामान राख्ने र झिक्ने गर्न सकिन्छ। स्पिकरहरू पनि तपाईँ यहाँ पाउनुहुन्छ। यहाँ दुईवटा, यतापट्टि एउटा, तीनवटा स्पिकर पछाडि बुट स्पेसमा पनि छ। पछाडि बुट स्पेसमा यो स्पिकर हुनुको मतलब के हो भन्दा तपाईँका लागि पछाडि सिटमा बसेर यात्रा गर्नेले साउन्ड जुन म्युजिक छ त्यो म्युजिक आकर्षक र एकदमै थिएटरको फिल गर्न सकोस् भन्ने कुरा चाहिँ कम्पनीले ध्यानमा राखेको हामीले पायौँ। म गाडीको पछाडिको सिटमा आएर बसिसकेको छु। यो पछाडिको सिट पनि लेदर सिट हो, नापा लेदर भन्छ कम्पनीले। यसको यो डोर ह्यान्डल एकदमै सजिलो छ। यहाँ आर्मरेस्ट छ। यो आर्मरेस्टको कारणले गर्दा यतापट्टिको जुन राइट ह्यान्ड छ त्यो राइट ह्यान्ड राख्न पनि निकै सजिलो भएको छ। बिचमा तपाईँ जानुभयो भने यस्तो खालको आर्मरेस्ट पाउनुहुन्छ। यो आर्मरेस्टमा यसरी कप होल्डर पनि तपाईँ आफ्नो बोतलको, आफ्नो कपको साइज अनुसार यसलाई एडजस्ट गर्न मिल्ने गरी पाउनुहुन्छ। हेर्नुहोस्, यो लामो यात्रामा यदि जाँदै हुनुहुन्छ भने पछाडि दुईजनाको लागि त निकै राम्रो छ यो गाडी। डेडिकेटेड एसी भेन्ट छ दुईटा, बिचमा सिल्भर कलरको फिनिसिङ एसी भेन्टमा पनि तपाईँ पाउनुहुन्छ। सँगसँगै कम्पनीले एकदमै साना साना र थोरै थोरै ठाउँहरूलाई पनि यहाँ मेकअप गरेको छ, तपाईँ यहाँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ चार्जिङका लागि पोर्ट दिएको छ, एउटा टाइप सीमा छ भने एउटा युएसबी पोर्ट छ। यो पोर्ट पनि पछाडिपट्टि डेडिकेटेड रूपमा पाउनुहुन्छ। स्पिकर छ यहाँ, स्पिकर यो म्युजिक त मैले अहिले नै कुरा गरिसकेँ। यहाँ ढोकामा पनि दुईवटा स्पिकर यतापट्टि छ भने उतापट्टि पनि ढोकामा दुईवटा स्पिकर छ। यो बिचको पार्ट एकदमै मोडर्न डिजाइनलाई क्यारी गरेको छ। डिजाइन फिलोसोफी बिवाइडीको यो डिजाइन फिलोसोफी एकदमै नयाँ र मोडर्न छ। तपाईँ देख्न सक्नुहुन्छ डोर ह्यान्डल एकदम स्मार्टली बनाइएको छ। यसको यो ढोकाको जुन आरपारको चिजहरू छ यो पनि सफ्ट टच मेटेरियल्सबाट बनेको छ। यो जहाँसम्म पछाडि यो ड्राइभिङ सिटको पछाडिपट्टि चाहिँ पकेटहरू छ भने यो तीनवटा पकेट तपाईँ पाउनुहुन्छ। केही ठुलो A4 साइजको डकुमेन्टहरू भयो भने तपाईँ यहाँ राख्न सक्नुहुन्छ भने मोबाइल लगायतका चिजहरू चाहिँ चार्जरमा राखेर पनि यहाँ राख्न सक्नुहुन्छ। यति कुरा याद गर्नुहोस्, गाडीको सिटको पछाडि गरुङ्गा वस्तुहरू राख्नु उपयुक्त हुँदैन, किन भन्दा त्यसले चाहिँ भोलि सिटको क्वालिटीलाई नै बिगार्न सक्छ। त्यसैले हल्का चिजहरू मात्रै यस्ता पकेटहरूमा प्रयोग गर्ने गर्नुहोस्। अर्को एउटा इन्ट्रेस्टिङ के छ भने यसमा 2.1 मिटरको चाहिँ ह्युज प्यानारोमिक भिजन रुफ छ। म अहिले माथि देखिरहेको छु, निकै गजबको भिजन रुफ छ यो। फेरि यसमा चाहिँ सेड पनि छ। सेड पनि भएको कारणले गर्दा यसको तातो पनि तल आउने सम्भावना निकै कम छ। समग्रमा पछाडिपट्टिबाट हेर्दाखेरि मान्छेले सबभन्दा धेरै याद गर्ने लेग रुम र हेड रुम हो। यो दुवै चिजमा यो गाडी पर्फेक्ट छ। यदि तपाईँ केही अलिअलि कच्ची बाटोमा पुग्नुभयो भने यहाँ ह्यान्ड ग्रिपका लागि ह्यान्डल दिएको छ, अन्यथा मजाले तपाईँ आरामदायी तरिकाले बसेर लग्जरी यात्रा यसमा गर्न सक्नुहुन्छ। ल, म फाइनल्ली ड्राइभिङ सिटमा आएर बसेँ। अब यो ड्राइभिङ सिटमा बसेर यो गाडीलाई एकचोटि सरर हेरौँ न त है त। अगाडि यो BYD को सिग्नेचर स्क्रिन छ। मैले यो सिग्नेचर स्क्रिन किन भने भन्दा BYD चाहिँ अलवेज यसरी रोटेट हुने स्क्रिन दिन्छ। यसमा पनि कम्प्लिटली रोटेट हुने स्क्रिन तपाईँ पाउनुहुन्छ। तपाईँलाई कुन मनपर्छ त्यही अनुसार यसलाई सेट गर्न सक्नुहुन्छ। 50 वाटको वायरलेस चार्जर छ, एकदमै सजिलै एकदमै इजी तरिकाले यसमा चार्ज लिइहाल्छ। अर्को कुरा चाहिँ यो भेन्टिलेटेड छ यो चार्जर पनि, किन भन्दा मोबाइल तात्न सक्छ यस्तो वायरलेस चार्जरमा राख्दाखेरि, त्यो भएर कम्पनीले यसमा भेन्टिलेटेड चार्जर दिएको छ। यदि तपाईँसँग अर्को एक्स्ट्रा मोबाइल छ भने तपाईँ त्यो मोबाइललाई यहाँ साइडमा राख्न सक्नुहुन्छ या तपाईँसँगै यात्रा गर्ने प्यासेन्जरको लागि यो मोबाइल राख्ने ठाउँ दिन पनि सक्नुहुन्छ। दुईटा कप होल्डर छ, ठुलो सेन्टर कन्सोल छ, देखिरहनु भएको छ। यो जुन ड्यासबोर्ड छ, ड्यासबोर्ड अलिकति पृथक छ, अलिकति मोडर्न छ। यो पार्ट तपाईँ देख्नुहुन्छ र यो पार्ट तपाईँ हेर्नुहुन्छ भने लगभग एउटै छ। यहाँ चाहिँ 10.25 इन्चको इन्फर्मेसन डिस्प्ले छ भने यतापट्टि चाहिँ तपाईँ त्यो इन्फर्मेसन डिस्प्ले पाउनुहुन्न। तर तपाईँ गाडीमा यात्रा गर्दै हुनुहुन्छ, तपाईँ म्युजिक बजाइरहनु भएको छ भने त्यहाँ चाहिँ एम्बियन्ट लाइटले म्युजिकको कलर प्ले गर्छ अथवा लाइट म्युजिकको बिट अनुसारको लाइटको चाहिँ बिटहरू त्यहाँ चल्छ। त्यसले चाहिँ अलिकति नाइटको यात्रामा तपाईँ निस्किनु भएको छ भने नाइट मोडलाई त झन् गजब नै बनाउँछ। सँगसँगै अब यसमा अरू के के छ भन्ने कुरा तपाईँले भन्नुभयो भने यसमा धेरै कुरा छ। यो सेन्टर कन्सोलमै धेरैवटा बटमहरू तपाईँ पाउनुहुन्छ, स्टेरिङमा बटमहरू पाउनुहुन्छ। ढोका जसरी पछाडिको ढोका मैले भने त्यस्तै खालको स्मार्टली बनाइएको छ। यो तपाईँ हेर्नुभयो भने यहाँ प्यानलहरूको प्रयोग, यो बिचमा एउटा जुन एक्स्ट्रा कलर कम्पनीले प्रयोग गरेको छ, यो कलरको प्यानल तपाईँ हेर्नुभयो भने ढोकासम्म पुरै घुमेर आउँछ भने उतापट्टि पनि बन्द ढोकामा एक अर्कासँग कनेक्ट भएर एकदमै पृथक लुक्स तपाईँले त्योबाट पाउन सक्नुहुन्छ अथवा तपाईँको ड्यासबोर्डलाई निकै प्रिमियम देखाउँछ। ड्यासबोर्ड पनि पुरै सफ्ट टच मेटेरियल्सबाट बनेको छ, लेदर फिनिसिङ तपाईँ पाउनुहुन्छ, निकै स्मार्ट यो ड्यासबोर्ड तपाईँ पाउनुहुन्छ। मैले अघि नै पनि भने यो हेडअप डिस्प्ले पनि यसको अर्को स्मार्टफोन हो। बोतलहरू राख्नका लागि ढोकामा यथेष्ट ठाउँ छ। अगाडिको सिट जुन चालक सिट छ त्यो चालक सिट विभिन्न तरिकाले मिलाउन मिल्छ। चालकलाई आफ्नो साइज अनुसार त्यसलाई सेभ गरेर मेमोरी सिट भएको कारणले, welcome seat भएको कारणले त्यसलाई सेभ गरेर पनि राख्न सकिन्छ। स्टेरिङ पनि टिल्ट एन्ड टेलिस्कोपिक दुइटै छ। जुनसुकै साइज र हाइटका मान्छेलाई पनि यो चलाउन निकै सजिलो हुन्छ। तपाईँ पनि आफ्नो साइज र हाइट अनुसार यसलाई सजिलै एडजस्ट गरेर चलाउन सक्नुहुन्छ। समग्रमा BYD ले आफ्नो जुन विगतको रेपुटेसन छ त्यो रेपुटेसनलाई कायम राख्दै यसलाई रिच बनाउन कुनै कसर बाँकी राखेको छैन। अब जहाँसम्म यसको बजारको प्रेजेन्स कस्तो रहन्छ भन्ने कुरा कम्प्लिटली थाहा पाउनका लागि भने केही समय कुर्नै पर्ने हुन्छ। यो BYD को एउटा भ्यालु फर मनी र सरप्राइज प्याकेज सहितको एसयुभी हो भन्दाखेरि फरक पर्दैन। आजकल कम्पनीहरूले यो सेन्टर कन्सोल निकै स्मार्टली बनाउँछन्, किन भन्दा यसको तल पनि स्पेस प्रयोग गर्न पाइयोस् भन्ने उनीहरूको ध्यान हुन्छ। र तपाईँ देख्न सक्नुहुन्छ यहाँ तीनवटा चार्जर छ, एउटा चाहिँ यो 12 भोल्टको सकेट छ भने अर्को चाहिँ युएसबी पोर्ट र अर्को टाइप सी जुन पोर्ट छ, त्यो तीनवटा तीन थरी नै चार्जरहरू प्रयोग गर्न मिल्ने ठाउँ यहाँ दिएको छ। र केही सामानहरू छ भने तपाईँ यहाँ राख्न सक्नुहुन्छ। यो ग्लोभ बक्स पनि केही सामान कागजपत्रहरू राख्न मिल्छ भने तपाईँ यहाँ देख्नुभयो भने यहाँ पनि स्टोरेज छ, यहाँ केही सामानहरू तपाईँ आरामसँग राख्न सक्नुहुन्छ। यो निकै गहिरो छ। यो कप होल्डर जुन छ यो चाहिँ एडजस्टेबल हो। यो राखेर सामान राखेर कप राखिसकेपछि यसलाई नहल्लिने गरी एडजस्ट गर्न पनि मिल्छ। भनिसकेपछि सानो सानो जुन यात्रुको सानो सानो चिजहरूलाई चाहिँ बीवाईडीले यो सिलायन 7मा नोट गरेर यसको क्याबिनलाई तयार गरेको छ। यसलाई फ्युचरिस्टिक बनाउनको लागि बाहिरबाट जति मिनिमल लाग्छ क्याबिनलाई चाहिँ त्यति नै रिच बनाउनको लागि कम्पनीले काम गरेको पाइयो। बीवाईडीले यसमा एयरब्यागको लामो लिस्ट दिएको छ, अगाडि पछाडि कर्टन एयरब्याग, यो सारा एयरब्यागहरूको कुनै कमी यसमा हुन दिएको छैन। 360 डिग्री क्यामेरा अनि यो सिट बेल्ट रिमाइन्डर जस्ता फिचर्सहरू निकै उपयोगी छन्। इन्टेलिजेन्स पावर ब्रेकिङ सिस्टम अनि traction control, electric brake force distribution, hill hold control, auto hold, adaptive cruise control, lane keep assist, traffic signal recognition, यस्ता फिचरहरूले चाहिँ एडासलाई एकदम नेक्स्ट लेभलमा लैसकेको छ। नेपाली बजारमा चाहिँ अलिकति अप्ठ्यारो छ, किन भन्दा हामी कहाँ साइनेजहरू, रोड साइनेजहरू नै गतिलोसँग बनाइदिएका छैनन्। त्यो भएको कारणले गर्दा एडासभित्रका सबै फिचर्सहरू उपयोगी नहुन सक्छ, तर बीवाईडीले यसमा लामो लिस्ट सुरक्षाका लागि प्रदान गरेको छ। यो गाडी मैले चलाइरहँदाखेरि अर्को एउटा भन्नै पर्ने कुरा के हो भन्दाखेरि यसमा बीवाईडीले आफ्नै सस्पेन्सन प्रयोग गरेको छ, जुन आजकल इन्टरनेसनल मार्केटमा निकै चर्चामा पनि छ। अगाडिपट्टि भएको डबल विसबोन सस्पेन्सन हो, साथै पछाडि चाहिँ मल्टिलिङ्क रियर सस्पेन्सन छ। चारैवटा चक्कामा डिस्क ब्रेक छ। अगाडि चाहिँ भेन्टिलेटेड सहित यो ड्रिलेड भन्छ कम्पनीले, त्यो डिस्क ब्रेक प्रयोग भएको छ भने पछाडिको चाहिँ कम्प्लिटली भेन्टिलेटेड डिस्क ब्रेक छ। यसमा चाहिँ मोबाइल एप कनेक्ट हुन्छ। यो मोबाइल एप कनेक्ट गरिसकेपछि एनएफसी कार्डको जरुरत पर्दैन, मोबाइल नै देखाएर गाडी खोल्न सकिन्छ, गाडीभित्र पस्न सकिन्छ र गाडी चार्जिङको बेलामा चार्जिङको सिचुएसन हेर्न सकिन्छ। भनेको एउटा एपमा जति चिजहरू आउँछ, एउटा मोबाइल एपमा जति चिज तपाईँ पाउनुहुन्छ त्यो चिजहरू चाहिँ बीवाईडीले यसमा प्रदान गरेको छ। अर्को कुरा, नेपाल जहिले पनि यो हिउँद लाग्नासाथ प्रदूषणको चपेटामा आउँछ र हाम्रो वायु प्रदूषण उच्च तहमा छ। 2.5 PM N95 जुन एयर फिल्टर छ, त्यो एयर फिल्टरले क्याबिनभित्रको हावालाई स्वच्छ बनाउनको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। यसको मतलब यो गाडी तपाईँको स्वास्थ्यको लागि पनि त्यत्तिकै उपयोगी छ। भेहिकल टु लोड V2L सुविधा सहित उपलब्ध यो गाडी 4 कलरमा आउँछ। Aurora white, Altyness grey, Cosmos black and shark grey गरी 4 कलरमा तपाईँ यो गाडी किन्न पाउनुहुन्छ। यो निकै स्मार्ट छ। म अहिले चलाइरहेको छु उकालो बाटोमा। अब बीवाईडीको गाडी हो, ब्याट्रीको त कुरै गर्नु परेन, ब्लेड ब्याट्री, त्यसमा पनि यसको रेन्ज 440 किलोमिटर WLTPले प्रमाणित गरेको छ। यो अहिले मेरो गाडीमा 40% चार्ज बाँकी छ, 161 किलोमिटर रिमेनिङ रेन्ज भनेर देखाइरहेको छ, तर मैले यो उकालो चढाइरहेको भएर अझ धेरै घटेको हो। कम्पनीले दाबी गरेको रेन्ज अथवा WLTPले टेस्ट गरेको रेन्जको आसपास रेन्ज मजाले आउँछ नै। स्टेरिङ व्हील निकै स्पोर्टी छ, यो डी सेपमा छ, 3 स्पोक छ, बिचमा अलिकति फिनिसिङ पनि राम्रै प्रदान गरेको छ कम्पनीले। यसको ओभरअल ड्राइभिङको कुरा गर्दाखेरि 100 किलोवाटको जुन मोटर छ त्यो मोटरको पावर राम्रो छ। यसको इको मोडमा त तपाईँले अलिकति कम पावर फिल गर्नुहुन्छ, तर नर्मल अथवा स्पोर्ट्समा जानुभयो भने त वाउ, गजब पावर छ। सँगसँगै यसमा एउटा अर्को मोड छ, स्नो मोड। सायद नेपाली बाटोको लागि धेरै युजफुल नहोला, तर यदि तपाईँ कहीँ यात्रा गरिरहनु भएको छ र त्यहाँ यदि हिउँ परेको छ भने यसको स्नो मोडले तपाईँलाई अर्को लेभलको ड्राइभिङ प्रदान गर्छ अथवा त्यो नचिप्लिकन त्यहाँ तपाईँको यात्रालाई यो गाडीले सहज बनाउँछ। भोल्युम कन्ट्रोल डिजिटल्ली पाउनुहुन्छ, सँगसँगै पार्किङ बटन यहाँ बाहिर एकदम सजिलो ठाउँमा छ। ड्राइभ मोड सेलेक्टर यहीँ तपाईँ पाउनुहुन्छ, एकदमै नजिक छ। की लिएर भित्र छिर्नासाथ स्टार्ट हुँदैन, यसलाई चाहिँ पुस बटन थिचेर स्टार्ट गर्नुपर्ने हुन्छ। पुस बटन स्टार्टको बटन चाहिँ यो सेन्टर कन्सोलमै दिएको छ। एसीको ब्लोहरूदेखि लिएर गएर विन्डसिल्डमा लागेको यो जुन बाफहरू छ त्यो हटाउने ब्लोको सुद्धा बटन यहीँ छ। त्यति मात्रै होइन, अटो होल्डको बटनदेखि ट्र्याक्सन कन्ट्रोलको बटनसम्म यहीँ सेन्टर कन्सोलमै पाउनुहुन्छ। राइट ह्यान्ड ड्राइभ मार्केटका लागि आएको गाडी भएको कारणले यसको चाहिँ साइड लाइट इन्डिकेटरहरू तपाईँको राइट साइडमै छ भने वाइपर लगायतका चिजहरू लेफ्ट ह्यान्ड साइडपट्टि छ। स्टेरिङमा पनि तपाईँ भोल्युम कन्ट्रोलदेखि क्रुज कन्ट्रोलसम्मको बटन पाउनुहुन्छ, जसका कारणले गर्दा तपाईँलाई कुनै पनि खालको समस्या पर्दैन। अझ भनौँ, तपाईँ स्क्रिनमा जानै पर्दैन। बीवाइडीले पहिलोचोटि नेपाली बजारमा ल्याएको यो सिलायन 7मा हेडअप डिस्प्ले पनि छ। चालकको मुभमेन्टलाई याद गर्नका लागि यहाँ पहिलोचोटि बीवाइडीले यसमा सेन्सर पनि प्रदान गरेको छ। यो सेन्सरले तपाईँलाई निगरानी गरिरहेको हुन्छ, तपाईँको ड्राइभिङ ह्याबिट र यदि तपाईँ ड्राइभिङको टाइममा कतै डिस्ट्र्याक्ट हुनुभयो भने यसले तपाईँलाई सम्झाउनेछ। चालकका लागि सिट पनि महत्त्वपूर्ण कुरा हो। यसको सिट निकै कम्फर्टेबल छ। यो भेन्टिलेटेड सिट हो, हिटेड चाहिँ होइन, फेरि यो भेन्टिलेटेड सिट हो। नापा लेदर प्रयोग गरेर बनाइएको छ यसको यो सिटहरू। सम्पूर्ण सिट निकै स्मार्ट लाग्छ, निकै कम्फर्टेबल छ। यात्रा गर्ने क्रममा चाहिँ मान्छेले अर्को महत्त्वपूर्ण मान्ने के हो भन्दा यसको म्युजिक सिस्टम। यसमा 12 स्पिकर सहितको एकदमै राम्रो म्युजिक सिस्टम तपाईँ पाउनुहुन्छ। बीवाइडीका अनुसार यसमा 8 इन 1 इलेक्ट्रिक पावर ट्रेनको प्रयोग भएको छ। 100 किलोवाटको मोटरसँगै 380 न्युटन मिटर टर्क प्रदान गर्ने भएका कारण यसको जुन पर्फर्मेन्स छ त्यो पर्फर्मेन्स एक्सेलेन्ट नै छ भन्नुपर्छ। मैले अहिले तपाईँलाई भनिसकेको छु, यसको इको मोडमा चाहिँ केही पावर कम फिल हुन्छ, तर नर्मल मोड अथवा तपाईँ स्पोर्ट्स मोडमा जानुभयो भने त पावर कति कति छ। बीवाइडीको आधिकारिक विक्रेता साइमेक्स इन्कका लागि प्रिमियम सेगमेन्टमा अर्को गेम चेन्जर मोडलको रूपमा सिलायन 7 नेपाली बजारमा आएको छ। मूल्यका हिसाबले 74,79,000 तोकेर बिक्री सुरु भएको यो गाडी अहिले किन्ने मान्छेले चाहिँ 72,79,000मा पाउनुहुनेछ। यो जस्तो गाडी बीवाइडीको विगतमा जुन खालको गाडी बीवाइडीले ल्याउँथ्यो त्यही गाडी यो ठुलो साइजमा प्रिमियम सेगमेन्टमा तिनै फिचरहरूका बीच आएको कारण यो कम्पनीका लागि एउटा नयाँ गेम चेन्जर बन्न सक्छ। तपाईँ पनि यो गाडी बीवाइडीका देशभर रहेका 20वटा सोरुममध्ये कुनै पनि ठाउँमा गएर टेस्ट ड्राइभ गर्न सक्नुहुन्छ। त्यो टेस्ट ड्राइभ पछाडि मैले भनेका कुराहरू कति सही थिए, कति गलत थिए भन्ने कुरा आफै छुट्याउन सक्नुहुनेछ। यदि तपाईँलाई यो भिडियो सम्बन्धी कुनै जिज्ञासा या कमेन्ट भए कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला र मेरो अटोका सम्पूर्ण डिजिटल च्यानलहरूलाई फलो गर्दै गर्नुहोला।